Morning साथी, welcome to my channel. म चाहिँ आज ड्युटीको भोक कति 10, 10:30 बजीसम्म त, 10:30 बजीसम्म त सुतेकै थिएन। त्यो पछि त कतिखेर निदाएँ थाहा भएन। भिडियो एडिट गर्दै थियो, बाबु सुतेपछि अनि राति 1 बजी रुझेर भिडियो अपलोड गऱ्यौँ। त्यहाँबाट चाहिँ निन्द्रै लागेन अनि भोक लाग्यो। गाइस, यस्तो पानीमा नि मामहरू गोठ बनाउँदैछ। गोठ बनाउने चाहिँ यहाँ हो, यो यहाँ हो गोठ बनाउने कार्य चलिरहेछ। माटि बढेर यस्तो धमिलो भयो। हिजो राति झन् कस्तो उइँ कराएको डर लाग्दो गरेर अलिकति साह्रो करायो नि। गोठ बल्ल बनाउँदा लाग्दै रहेछ। म चाहिँ अब खाजा बनाउनु तयार। आजको खाजा बाबु रुँदा तर टाइम टाइममा यसो के दिन्छु र चिज नै खाली छ, त्यही छ चिकन छ, चिकन। बाबु सुतेर पनि उठिसक्यो, आधा ठ्याक्क आधा घन्टामा उठ्यो। सुत्दै सुत्दैन भाइ, के गर्ने र? बिहान 1 घन्टा सुत्यो अनि अझ आधा घन्टामा उठिहाल्यो। यो मासुको अचार, चिकन अचार, चिकन अचार ढेँडो पकाएर खाने हो के। तर म चाहिँ तल मकै नि पोल्दैछु कि, पाके क्या हो। ओ वाउ, पिठो। म चाहिँ पिठो छान्न लाग्छु। छान्न त अस्ति पनि छानेको हो, माइजूले छानेको, फेरि यो नछानेको पिठोसँगै मिसाइदिनु भएछ क्या। झरी परेको बेला ढेँडो खानुको मजै छुट्टै छ कि है गाइज, के कसो अरे। झरी परेको बेला होस्, घाम लागेको बेला होस्, खाइन्छ टन्नै। मामा र च्यान्टे मामाले गोठ बनाएर भ्याइसक्नुभयो, माइजूले चामल केलाएर भ्याउनु भयो, म चाहिँ खाजा बनाएर भ्याएँ। ढेँडो पनि पकाउनु पर्छ क्या हो, मलाई पनि पकाउन आउँछ नि त ढेँडो त। झरी के साह्रो पऱ्यो, मेरो मकै कालो भयो। अस्ति बाबुले मकै खाएको रहेछ, पोलेको मकै बाजेले खाइराखेको बेला उसले त्यो के भन्छ त्यो मकैको त्यो भित्रको उसलाई त्यो खायो होला के अरे, अनि दुई तिनवटा गेडा मिलेछ। भोलिपल्ट आची घरको बिचरा त डल्लो निस्केको थियो त। अनि अहिले त कहाँ पच्छ त नि, भात त पच्दैन, अनि भात पनि ढिलो बनाएर खुवाउने हो। अस्ति त मैले आफूले खाएकै थालबाट खुवाइदिन्थ्यो, अनि अलिक पेट दुखे जस्तो भयो क्या, मतलब अलिक टोइलेट गरिराख्ने भयो, अनि मैले छुट्टै बनाएर खुवाएको। अहिले त हेर्नु त यस्तो अहिले त अलिक ठिक ठिकै भयो।
पहिला थन्के गोपालमा पाउँदैन पचास बुला यहाँ आएर आउँछ। भैँस भैँ हजारचोटि देउतो हजारचोटि। ल है गाइज, ढेँडो रेडी भयो। एउटा यहाँ मेरो पालो कतिखेर आउँछ भनिरहेको छ। अहिले त ज्ञानी भएर बसेछ त। के हो जरा भयो? No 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 बाबु, no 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 no.
चारजना।
पाँचजना है, यो पनि छ। ढेँडो खाने मान्छे यो पनि छ। ढेँडो खाने मान्छे हो होइन है, माम खाने मान्छे है मेरो सानो त दुधु खाने है। माम त बिहानै खायो। सानो के भएको? मम्मीले पाइए गर्छु नि फेरि, पाइए गर्छु नि फेरि। आफू छोप्न देखाऊ यता। छोप मासु दुई तिन पिस, दुई तिन पिस खाने खाने खाने। No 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 सानो तैँले खानु न, खाने होइन तैँले। एउटा यहाँ भनेको बट्टा खेल्दैछ। खोइ च्यान्टीको नगई सनिस। गर्छु आज। भुइँको त चटनीसँग मात्रै खान्छ। भयो आज। आर्सीको गाइज, खोलोबाट त कत्रो भयो हेर्नु है। यहाँ त अझै नजिक घर छैन, अलि उतापट्टि देखाउँछु ल। त्यो चाहिँ हाम्रो गोठ। यता हेर्नु त गाइस, यहाँ खोलो छ, यहीँ घर छ के। यो आँगनको तलपट्टि एक स्टेप मात्रै तलपट्टि खोलो बगेछ। मान्छे नबस्ने घर होइन नि फेरि, मान्छे बस्ने घरै हो। अनि म चौतारीमा आएर खिचेको। आवाज सुन्नुभएको छ नि है तपाईँहरूले?
हामी लिन आएछ भने मान्छे कहाँ पाउँछ? मैले लिन आएको भनेर जाने।
हाम्रो कोकोले मकै खान्छ।
गाइस, बज्यैले नातिलाई सेकाएर भ्याइसक्यो। म चाहिँ पकाउन लाग्छु। आज चाहिँ गुन्द्रुक र आलुको झोल मसला पिसेर राखेको छु मैले। प्याज टमाटर, यो चाहिँ ढाका साग हो, ढाका साग, गुन्द्रुक होइन ढाका साग। अब चाहिँ पकाउन सुरु गर्छु। सबसे पहिले मेथी अनि उसके बादमा आलु। अनि मैले चाहिँ यो मसला प्याज र टमाटर सबै एकै ठाउँमा मिसाइदिएँ कि। अहिले आज थोरै मात्रै पकाएको तरकारी, अनि त्यही भएर दिउँसो हेभी खायो नि त, अनि थोरै मात्रै पकाएको, अनि भइरहेछ भनेर सबै एकै ठाउँमा मिसाइदिएको। खासमा मलाई प्याज अलिक ब्राउन हुने गरी फ्राई गरेको मनपर्छ। यता हेर्न आएछ। अँ अँ। अनि म चाहिँ अब बिस्तारै हल्का हल्का थोरै थोरै डाइट गर्दै आएको छु। के को डाइट गर्ने, दिउँसो त्यत्रो ढेँडो खायो है, अब बेलुका नि खाना खाइन्छ। अब त अहिले त अनि बच्चालाई दुध खुवाउनु पर्छ नि त, अनि डाइट गऱ्यो भने फेरि दुध पुग्दैन, अनि त्यही भएर थोरै थोरै पानी हाल्दै पकाउँदै। बाली छैन, बाली छैन। अब टमाटर पाकिसक्यो, अब चाहिँ पानी हालिदिन्छु। झोल पानी यति बनाएपछि पुग्छ नि है, यही मात्र त। ल ल, अब यो उम्लेपछि चाहिँ यसमा गुन्द्रुक हाल्ने है। गाइस, झोल उम्लियो, अब चाहिँ म यसमा गुन्द्रुक हालिदिन्छु। अनि गुन्द्रुक हालेर नि एकछिन मजाले पकाउनु पर्छ है, किनकि गुन्द्रुक पाक्दैन नि त। ल ल, अब बाल्दिनँ, डराहा। मैले यहाँ भित्र भिडियो बनाउने भनेर क्यामेराको फ्ल्यास अन गरेको, छोरो त बाहिर झ्यालमा त्यो झ्यालको दुलोबाट छाया, झ्यालको छाया हल्लिएको देखेर छोरो चाहिँ बाहिर डरायो। अब चाहिँ एकछिन मजाले बोइल हुन दिने, अन्तखेरि गुन्द्रुक आलुको झोल रेडी हुन्छ। ओके गाइस, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला। मेरो भिडियो देखेर हजुरहरूको केही सल्लाह सुझाव त्रुटि छ भने कमेन्ट मार्फत भन्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बर्सातको मौसम छ, सेफ रहनु होला, हेल्दी पकाउनुहोस्, हेल्दी खानुहोस्, हेल्दी रहनुहोस्, ह्याप्पी रहनुहोस्। Good night.